दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक हिजोदेखि चितवनको सौराहामा सुरु भएको छ। दर्शकवृन्द, सुरुकै दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबै राजनीतिक दलका नेताहरूलाई एउटा नयाँ सन्देश प्रवाह गरेको छ। सङ्गठित रूपमा, पार्टीगत रूपमा अहिलेसम्म कुनै पनि राजनीतिक दलले जेनजी आन्दोलनलाई सम्बोधन गरेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनलाई सम्बोधन गरेको छ। जेनजी आन्दोलनका मागहरू अविलम्ब सम्बोधन गर्नुपर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठकले नै आवाज उठाएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य राजनीतिक दलका नेताहरूलाई ए जाग, उठ, केही गर देशको लागि भन्ने सन्देश प्रवाह गरेको छ। देशलाई केही दिनको लागि, केही गर्नको लागि, जनतालाई केही दिनको लागि, केही गर्नको लागि के गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हिजो मात्रै एउटा मार्गनिर्देश पनि दिइएको छ। विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै संविधानमा परिमार्जन गर्नुपर्ने विषयलाई विशेष महत्त्व दिएका छन्। सामान्यतया कुनै पनि ठूला राजनीतिक दस्तावेज वा संविधान जारी भएपछि त्यसको कार्यान्वयन र प्रभावकारिताको समीक्षा निश्चित अवधि 5 वा 10 वर्षमा गर्ने प्रचलन विश्वभरि नै रहेको जिकिर गर्दै कार्यवाहक सभापति डीपी अर्यालले कार्यान्वयनको समीक्षासहित जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता सम्बोधन तथा नयाँ राजनीतिक परिस्थिति वा सम्झौतालाई संस्थागत गर्न संविधान परिमार्जन गर्नै पर्ने अवस्थामा देश र समाज तयार छ, यो औँल्याएका छन्। तर दलहरू तयार हुन नसकेको डीपी अर्यालको दुखेसो भयो। संविधान परिमार्जनलाई केवल राजनीतिक दलहरूको स्वार्थपूर्तिका रूपमा नभई राष्ट्रिय हित र जनचाहनाको प्रतिनिधित्व गर्ने माध्यमका रूपमा हेर्नुपर्नेमा पनि अर्यालले जोड दिएका छन्। यसले संविधानलाई अझ बढी स्वीकार्य, समावेशी र समय सापेक्ष बनाउन मद्दत गर्छ, प्रतिवेदनमा अर्यालको भनाइ छ। सङ्घीयताको कार्यान्वयनमा देखिएका जटिलता, स्थानीय तहको अधिकार, प्राकृतिक स्रोतको बाँडफाँड र न्यायपालिकाको सुधार जस्ता विषयहरूमा संविधानले परिकल्पना गरेको भन्दा फरक व्यवहारिक चुनौती देखा परेको पनि कार्यवाहक सभापति अर्यालको प्रतिवेदनमा उल्लेख छ। यी चुनौतीलाई समाधान गर्न र संविधानलाई अझ बढी प्रभावकारी बनाउन परिमार्जन अनिवार्य भएको हो। परिमार्जनले संविधानप्रतिको अपनत्व बढाउँछ, विभिन्न समूहका जायज मागलाई सम्बोधन गर्छ र अन्ततः देशलाई स्थायी शान्ति र विकासको मार्गमा डोर्याउन महत्त्वपूर्ण भूमिका खेल्छ, प्रतिवेदनमा अर्यालले उल्लेख गरेका छन्। जेनजी आन्दोलनको म्यान्डेट र युवा पुस्ताको भावना सम्बोधन गर्न समेत संविधानमा परिमार्जन अपरिहार्य रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्क रहेको अर्यालको प्रतिवेदनमा छ। यसका लागि सरकारले अविलम्ब संविधान परिमार्जन सुझाव आयोग कार्यदल गठन गर्नुपर्ने औँल्याइएको छ। संविधान परिमार्जन मार्फत स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्ति राष्ट्रपति हुने, यसलाई ध्यानपूर्वक सुनौ है दर्शकवृन्द। संविधान परिमार्जन गर्दैखेरि गर्नुपर्ने के डीपी अर्यालको प्रतिवेदनमा छ। स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्ति राष्ट्रपति हुने, राष्ट्रिय सभा अध्यक्ष नै उपराष्ट्रपति हुने, राष्ट्रिय सभालाई राष्ट्रिय एकता झल्किने गैरदलीय र समावेशी विद्वत सभा बनाइनु पर्ने दृष्टिकोण सार्वजनिक गरेका छन्। त्यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा रास्वपा देखिएको छ। प्रतिवेदनमा भनिएको छ, आफ्ना मन्त्री योग्य र विषय विज्ञ नेपाली नागरिकबाट छान्न पाउने व्यवस्था गर्नुपर्ने, सांसदको भूमिका विधायकीमा मात्र सीमित गर्नुपर्ने डीपी अर्यालले पेश गरेको प्रतिवेदनमा उल्लेख छ। सङ्घीयताको पुनर्संरचना अन्तर्गत विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5वटा प्रदेश मन्त्रालय, अधिकार सम्पन्न स्थानीय सरकारको व्यवस्था गर्नुपर्ने र स्थानीय सरकारको सङ्ख्या 500 भन्दा मुनि राख्नुपर्ने रास्वपाको धारणा रहेको पनि सो प्रतिवेदनमा उल्लेख छ। सुधारिएको निर्वाचन प्रणाली लागू गर्दै संवैधानिक र न्याय परिषद खारेज गर्नुपर्ने, न्यायपालिकाको पुनर्संरचनाका साथै राजनीतिक हस्तक्षेप मुक्त अधिकार र स्रोत साधन सम्पन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई तिनले प्राप्त गरेको समानुपातिक मतको आधारमा राज्यबाट अनुदान दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर रहेको पनि सो प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त जेनजी आन्दोलनपछि कुनै पनि राजनीतिक दलहरूले यसरी सार्वजनिक रूपमा कार्यक्रम गरेर अबको निकास के हो भन्ने अवधारणा दिन सकेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट जेनजी आन्दोलनका क्रममा उठाइएको मागको रूपमा देखा परेका सबै विषयहरूलाई, एउटा त भ्रष्टाचारको विषयमा पनि जबरजस्त दृष्टिकोण राखियो, शक्तिशाली आयोग गठन गर्ने कुरा ल्याइयो, अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगलाई नै परिमार्जन गरेर यसलाई विशेष शक्ति प्रदान गर्नु पर्यो भन्ने दृष्टिकोण ल्याइयो। यो जेनजी आन्दोलनकारीहरूले सडकबाट राख्दै आएको माग हो। जेनजी आन्दोलन भाद्र 23 गते सुरु भएको थियो त 23 भन्दा अगाडिदेखि नै भाइ बहिनीहरूले यस्ता मागहरू, भ्रष्टाचार विरुद्धका मागहरू, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने मागहरू राख्दै आएका थिए। त जेनजी आन्दोलनले परिणामको रूपमा अन्तरिम सरकार गठन गरिसकेपछि उनीहरूले प्रत्यक्ष कार्यकारीको निर्वाचनको आवाज गम्भीर रूपले उठाइरहेका छन्। राजनीतिक स्थायित्वको निम्ति पनि आवश्यक छ। राजनीतिक स्थायित्व बिना भ्रष्टाचार न्यूनीकरण हुन सक्दैन। जेनजी समूहको यो पनि आवाज रहेको छ। जेनजी समूहको यो आवाजलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गर्न पुगेको छ। दर्शकवृन्द, राजनीतिक प्रतिवेदन मार्फत सम्बोधन गर्न खोजिएको जेनजी समूहको जो माग हो, त्यो मागले निश्चित रूपमा देशलाई नयाँ दिशा दिनेछ। नयाँ दिशा यस बानेमा पनि भन्न सकिन्छ कि संविधान अभ्यासमा आएको 10 वर्ष बित्यो। दुईवटा निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले एकपटक एउटै पार्टीको दुई तिहाई बहुमतको सरकार हेऱ्यौँ हामीले, भन्नाले डबल नेकपाको, अर्को पटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको दुई तिहाईको बहुमत हेऱ्यौँ हामीले। यो संविधानले परिकल्पना गरेको सुशासन के दिन सक्यो त दुई तिहाई बहुमतले? संसदीय पद्धति नितान्त असफल भयो, फेल खायो संसदीय पद्धतिले। यी 10 वर्षको अभ्यासबाट पुष्टि भएको कुरा हो। दर्शकवृन्द, यो म किन यो दाबी गरिरहेको छु भनेपछि 10 वर्षको अभ्यासमा संसदभित्रबाट प्रधानमन्त्री निर्वाचन गर्यौँ हामीले। धेरैजना प्रधानमन्त्रीको जिम्मेवारीमा आउनुभयो, शेरबहादुर देउवाजी पनि आउनुभयो, केपी ओलीजी आउनुभयो, प्रचण्डजी आउनुभयो। यो 10 वर्षको अन्तरालमा यी तीनजना व्यक्तिहरू प्रधानमन्त्रीको जिम्मेवारीमा काम गर्न पुग्नुभयो। यी तिनैजना सफल भएको कतै देखिनुभयो? किन त? किन सफल हुनु भएन उहाँहरू? उहाँहरू सफल नहुनुको कारण के? शेरबहादुर देउवा पनि असफल, प्रचण्ड पनि असफल, केपी ओली पनि असफल। राजनीतिक कार्यक्रम भन्ने हो भने यी तीनवटै पार्टीका फरक फरक छन्। नेपाली काङ्ग्रेस आफ्नै किसिमको राजनीतिक कार्यक्रम छ उसँग। नेपाली काङ्ग्रेसको कार्यक्रममा शेरबहादुर देउवा असफल हुने किन त? किन असफल हुनुभयो शेरबहादुर देउवा? शेरबहादुर देउवा असफल हुनुमा शेरबहादुर देउवाको दोष अथवा संसदीय पद्धतिको दोष? शेरबहादुर देउवाले जति सुकै भ्रष्टाचार गरे पनि उहाँलाई पदमुक्त गर्न नसकिने अवस्था किन आइपर्यो? के कारणले उहाँलाई प्रचण्डले पनि प्रधानमन्त्री बनाउनु पर्ने, माधव कुमार नेपालले पनि प्रधानमन्त्री बनाउनु पर्ने, केपी ओलीले पनि प्रधानमन्त्री बनाउनु पर्ने? यी तीनवटै कम्युनिस्ट पार्टी शीर्ष नेताहरू, दशकौंदेखि कम्युनिस्ट पार्टीको नेतृत्व गरेका नेताहरू, यी तीनवटै नेताहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पटक पटक प्रधानमन्त्री बनाउनु भयो। किन त? के कारणले नेपाली काङ्ग्रेसलाई नै प्रधानमन्त्री बनाउनु पर्यो? केही राम्रो काम गरेका थिए शेरबहादुर देउवाले? शेरबहादुर देउवा नहुने हो भने यो देशमा संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवाद लागू हुन सक्दैन। यो मान्यताका आधारमा शेरबहादुर देउवालाई किस्तीमा राखेर प्रधानमन्त्री दिनुभएको माधव कुमार नेपाल र प्रचण्डजीले अहिले फेरि शेरबहादुरलाई नै प्रधानमन्त्री बनाउने तयारीमा केपी शर्मा ओली रहनु भएको थियो। उहाँले पनि अब 11 महिनापछि, अब 12 महिनापछि त्यो समय तोक्दै आउनु भएको थियो केपी ओलीले। के कारणले त? संसदभित्रको संरचनालाई हेर्ने हो भने कम्युनिस्ट पार्टीहरूको बहुमत थियो। त्यो कम्युनिस्ट पार्टीहरूको बहुमतको सरकार दिन सक्ने स्पष्ट अवस्था थियो संसदभित्रबाट। दुई तिहाई बहुमत हुन नसके पनि बहुमतको कम्युनिस्ट पार्टीको सरकार निर्माण गर्न सकिने संसदभित्रको संरचनालाई उपयोग गर्न किन सकिएन? कसको कमजोरी? केपी ओलीको कमजोरी, प्रचण्डको कमजोरी, माधव कुमार नेपालको कमजोरी कि यो संसदीय पद्धतिको कमजोरी?
जो संसदीय पद्धतिले प्रधानमन्त्रीको निर्वाचन गर्ने जो कानुनी संवैधानिक प्रावधान छ, त्यो संवैधानिक प्रावधान अनुसार कम्युनिस्ट घटकभन्दा बाहिरबाट पनि प्रधानमन्त्री चयन गर्न सकिने, कम्युनिस्ट पार्टीको समर्थनमा काङ्ग्रेस प्रधानमन्त्री, काङ्ग्रेसको समर्थनमा कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री, यो भद्दा परम्परा, यो अप्राकृतिक परम्परा काङ्ग्रेस कम्युनिस्ट दुवै पार्टीहरूले अवलम्बन गर्दै आए। यस्तो परम्परा अवलम्बन गर्दै आउँदा संसदीय पद्धति झन पछि झन दुष्प्रभावित हुँदै गयो। यसले परिणाम सकारात्मक दिन सकेन, जसको कारणबाट देशमा राजनीतिक स्थायित्व बन्न सकेन। पुरा कार्यकाल कुनै पनि सरकारले काम गर्न सकेको अनुभव गर्न सकिएन। त्यसकारण आवाज त उठ्दै आएको हो नि त। अब राजनीतिक स्थायित्वको निम्ति कार्यकारीको प्रत्यक्ष निर्वाचन राजनीतिक स्थायित्वको निम्ति मात्र होइन दर्शकवृन्द, संविधानको प्रस्तावना लगायत संविधानका विभिन्न धाराहरूमा परिकल्पना गरिएको छ। संविधानको धारा 2 ले सार्वभौम सत्ता र राजकीय सत्ता बारेमा प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यो के भन्छ भनेपछि दर्शकवृन्द, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित भनेको के हो? देशको शासकीय प्रमुख, देशको सरकार प्रमुख अथवा देशको राष्ट्र प्रमुख नेपाली जनताले मतदान गरेर निर्वाचित गर्न पाउँदैनन् भने त्यो सार्वभौम सत्ता सम्पन्न राजकीय सत्ता सम्पन्न नागरिक मानिन्छ कि मानिँदैन? यति मात्र विश्लेषण गरौँ न पहिला हामीले। अहिले नेपाली काङ्ग्रेसले पनि यो मान्यतामा आफूलाई अगाडि बढाउन चाहन्न, नेकपा एमाले पनि आफूलाई यो मान्यतामा अगाडि बढाउन चाहन्न, नेकपा माओवादी केन्द्रले अलिकति केही अवधारणा राखेको थियो, तर अहिले नेकपा माओवादी केन्द्रलाई 9-10 वटा दलहरूसँग समाहित गरेर नेपाली कम्युनिस्ट पार्टी भनेर गठन गरिएको छ। यो सम्बन्धमा नेपाली जनताको सार्वभौम अधिकार सम्बन्धमा, राजकीय सत्ता सम्बन्धमा अवधारणा के हो? त्यो 10 घटक कम्युनिस्ट पार्टीहरूबाट बनेको नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ न्वारान गरिएको छ। त्यो नयाँ न्वारानको दृष्टिकोण के हो? यो सम्बन्धमा बृहत कार्यक्रम आयोजना गरेर पार्टीको नाम घोषणा गरियो, तर दृष्टिकोण केही पनि सार्वजनिक गरिएको छैन दर्शकवृन्द। त्यसकारण कम्युनिस्ट पार्टीहरूको पनि धारणा के हो थाहा छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको त प्रत्यक्ष निर्वाचन प्रणालीमा नजाने। त्यसो भए संविधानको मैले अघि पढेर सुनाएँ धारा 102 को प्रावधानलाई किन कायम राख्नु पर्यो त? संशोधन गरिदिए भयो, यसलाई हटाइदिउँ। नेपाली जनता सार्वभौम सम्पन्न र राजकीय सत्ता सम्पन्न छैनन् भनेर भन्दै भइगयो। नेपालका राजनीतिक दलहरू मात्र सार्वभौम छन्, दलका पनि केही शीर्ष नेताहरू मात्रै। संविधानमा लेखिए अनुसारको काम यदि कार्यान्वयनमा लान सकिँदैन भने राजनीतिक दलका नेताहरूले संविधानमा पनि त्यही कुरो लेख्नु पर्यो जे गर्न सकिने हो। मैले धेरै पटक चर्चा गरेको छु प्रधानमन्त्रीको नियुक्तिको प्रक्रियाको कुरा। प्रधानमन्त्रीको नियुक्ति संविधानको धारा 76 मा व्यवस्था गरिएको छ। धारा 76 को उपधारा 2 ले 2 अनुसार नियुक्त भएको प्रधानमन्त्री विश्वासको मत पाउन सकेन भनेदेखि उपधारा 3 आकर्षित हुनेछ भनेर प्रष्ट रूपमा लेखिया छ। त त्यो कार्यान्वयन गर्न किन मानेनन् त नेपाली काङ्ग्रेस र नेकपा एमाले? किन राख्ने त त्यो उपधारा? हटाइदिउँ। उपधारा 2 अन्तर्गत जबसम्म प्रधानमन्त्री नियुक्त गर्न सकिन्छ तबसम्म उपधारा 3 आकर्षित हुने छैन भनेर व्यवस्था गरिदिउँ, कुरै सकियो। काम एकातिर छ, संविधान अर्कोतिर छ। यसले गर्दा राजनीतिक दलका नेताहरूलाई असफल हुनु परेको हो भन्ने कुरा बुझ्न जरुरी छ सबभन्दा। किनभने संविधान कानुन नेताहरूको लागि होइन, यो सर्वसाधारण जनताको लागि मात्र हो भन्ने भाष्य स्थापित गरिएको छ। अहिले भाद्र 23 र भाद्र 24 कै घटनालाई हामीले विश्लेषण गरेर हेरौँ। भाद्र 24 को घटनामा जोडिएका प्रत्येक नागरिकहरूलाई एक एक छान्दै पक्राउ गर्दै मुद्दा चलाउँदै गरिएको छ। भाद्र 24 किन आयो? सबभन्दा पहिला यो आयोग गठन त गरियो अन्तरिम सरकारको तर्फबाट। त्यो आयोगले ध्यानपूर्वक सोच्नुपर्ने कुरा हो, भाद्र 24 किन आयो? भाद्र 23 नआएको भए भाद्र 24 आउने थिएन। भाद्र 23 मा नरसंहार कसले गर्यो? त्यो नरसंहारको जिम्मेवार को? पहिलो कारवाही त त्यहाँ हुनुपर्ने हो नि त। त्यो भाद्र 23 लाई हेर्दै नहेरेर, त्यसलाई निशाना नै नलगाएर एकैपटक भाद्र 24 मा आयो। किनभने भाद्र 24मा सर्वसाधारण जोडिएका थिए भने भाद्र 23मा राज्य सञ्चालकहरू जोडिएका थिए। राज्य सञ्चालकहरूलाई छुट्टै कानुन, सर्वसाधारणलाई छुट्टै कानुन हो। यही भाष्य स्थापित गर्न खोजिएको हो भने किन फालियो त राजतन्त्र? राजाहरू संविधानभन्दा माथि छँदै थिए त, राजाहरू कानुनभन्दा माथि छँदै थिए त। कोही पनि नागरिक राजा बन्न सक्दैन, कानुन र संविधानभन्दा माथि कोही पनि हुन सक्दैन भनेर राजालाई संवैधानिक दायरामा बाँधिएको होइन 2047 सालमा। आज नेपालका राजनीतिक दलका नेताहरू संविधानभन्दा माथि, कानुनभन्दा माथि बनिरहेका छन् नि त। भाद्र 23 गतेको आन्दोलनमा सरकारको नेतृत्व गर्ने व्यक्ति केपी शर्मा ओली हुनुहुन्थ्यो। नैतिक जिम्मेवारी त उहाँको हो नि त। गृहमन्त्रीमा रमेश लेखक हुनुहुन्थ्यो, नैतिक जिम्मेवारी उहाँको पनि हो। प्रहरी महानिरीक्षकको नैतिक जिम्मेवारी, प्रमुख जिल्ला अधिकारीको नैतिक जिम्मेवारी। मैदानमा खटिएका प्रहरीहरू त सुरक्षाको निम्ति खटिएपछि सुरक्षा गरे पनि उनीहरू दोषी, सुरक्षा नगरे पनि उनीहरू दोषी। मैदानमा खटिने प्रहरीहरूलाई यो बाध्यता छ। गोली चलाउनु उनीहरूको बाध्यता हो। रक्षा गर्नको निम्ति उनीहरूलाई विशेष आदेश हुन्छ। त्यो आदेश भनेको गोली नचलाउनु भनेर त आदेश हुन्न। सकेसम्म बल प्रयोग नगर्नु भन्न सकिएला, तर बल प्रयोग गर्नु पर्ने परिस्थिति आइपर्यो भने बल प्रयोग गर्ने कि नगर्ने? बल प्रयोग नगर्दा हुन सक्ने क्षति परिणाम के हुन्छ? जस्तो उदाहरणको लागि म यहाँहरूलाई दिन सक्छु दर्शकवृन्द कि सिंहदरबारमा नेपाली सेनाले किन टुलु टुलु हेरेर बस्यो? अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओलीको भाषा हो यो। केपी शर्मा ओलीले अन्तर्वार्तामा बोल्नु भएको छ, सिंहदरबारको रक्षाको निम्ति सिंहदरबारभित्रै नेपाली सेनाको विशेष टोली छ नि त। के हेऱ्यो त्यसले? 50-60 जना आन्दोलनकारीहरू सिंहदरबारभित्र पसेर त्यत्रो आगजनी गर्दाखेरि कमसेकम नेपाली सेनाको त्यति ठुलो टोली छ, त्यो टोलीले गएर ए नगर मात्रै भनेर हात उठाइदिएको भएपछि ती आन्दोलनकारीहरू त भाग्थे त। केपी शर्मा ओलीको सेनाप्रतिको गुनासो यो छ। यदि नभागेको भए सेनाले के गर्नु पर्थ्यो त? बल प्रयोग त आवश्यक हुन्थ्यो। फेरि त्यहाँ फेरि पनि नरसंहारको कुरो आउँथ्यो, सेनामाथि अर्को गम्भीर अभियोग लाग्थ्यो, सेनाले नागरिक मार्यो, नेपाली सेनाले नागरिक मार्यो भन्ने आरोप लाग्नुपर्ने परिस्थितिमा नेपाली सेना जान्थ्यो। त्यो परिस्थितिबाट नेपाली सेनाले आफूलाई बचायो, बुद्धिमत्तापूर्ण तरिकाले बचायो। सिंहदरबार बचाउन सकिन्थ्यो, हजारौंको सङ्ख्यामा नेपाली जनतालाई मार्न पनि पर्थ्यो। संसद भवन बचाउन सकिन्थ्यो, त्यही किसिमबाट सडकमा रगतको खोलो बगाउनु पर्ने हुन्थ्यो। जसरी प्रहरीले बल प्रयोग गरेर बानेश्वरमा अन्धाधुन्द गोली चलायो, चैत्र 15 गते तिनकुनेमा अन्धाधुन्द गोली चलायो, त्यही तरिकाले गोली चलाएको भए राजा ज्ञानेन्द्रले पनि आफूलाई नारायणहिटीबाट बहिर्गमित गराउनु पर्ने अवस्थामा पुग्ने थिएनन्। उनको गद्दी सुरक्षितै हुन्थ्यो, उनको राजदण्ड सुरक्षितै हुन्थ्यो, उनी नारायणहिटीबाट बाहिरिनु पर्ने अवस्थामा जाने थिएनन्, मार्न सक्थे। उनको हातमा सेना थियो, उनको हातमा प्रहरी थियो, उनलाई त सेनाले सुरक्षा गर्न सक्दैन भनेर जवाब दिएको पनि थिएन। जसरी तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमै पुगेर सुरक्षा गर्न नसकिने भयो, हजुरको राजीनामा आउनु पर्यो भनेर प्रधान सेनापतिले भनेपछि मैले राजीनामा दिएको हुँ भनेर केपी ओली बोल्नुपर्ने भयो नि त। परिस्थिति कति जटिल बन्न पुगेको रहेछ त। एकजना प्रधानमन्त्रीको सुरक्षाको निम्ति हजारौं नेपाली नागरिक मार्नु आवश्यक थियो कि थिएन? यो गम्भीरतापूर्वक सोचौँ पहिला। सिंहदरबार बचाउनको निम्ति त्यहाँ अन्धाधुन गोली चलाउनु आवश्यक थियो कि थिएन सेनाको निम्ति? सडकमा कोही पनि निस्किन नसकिने अवस्था विद्यमान थियो। त्यो अवस्थामा महानगरपालिकाले दमकल किन पठाएन? दमकल पठाउँदैखेरि त्यो दमकल बिचैमा तोडफोड हुने र आगजनी हुनेसम्मको परिस्थिति भइदिएको भए के हुन्थ्यो? तोडफोड भएको त बानेश्वरमा एउटा उदाहरण छँदै थियो। यी धेरै दृष्टान्तहरू छन् भाद्र 23 र भाद्र 24 का गतिविधिहरूलाई विश्लेषण गर्दाखेरि दर्शकबिन, त्यो छानबिनको निम्ति गठन भएको आयोगले गम्भीर गल्ती गरिरहेको छ। अब अन्तरिम सरकारले दिएकै कार्यादेश त्यही हो कि भन्न सकिने कुरा भएन। हुन त यो छानबिन गर्ने कार्यादेश राष्ट्रपतिबाट अन्तरिम सरकारलाई प्राप्त हो कि होइन, त्यो घोषित रूपमा यो कार्यादेश राष्ट्रपतिले अन्तरिम सरकारलाई दिएको सुनिएको छैन। भाद्र 23 र भाद्र 24 को घटनाहरूलाई छानबिन गर्ने भन्ने कार्यादेश छैन। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने मात्र छ राष्ट्रपतिको कार्यादेश।
त्यो फागुन 21 गते निर्वाचन सम्पन्न गर्नको लागि भाद्र 23 र भाद्र 24 को आन्दोलनका क्रममा भएका घटनाहरू दोषी को हो त्यो विषयमा छानबिन गर्नको निम्ति आयोग गठन गर्ने यदि कार्यादेश हो भने त्यो कार्यादेश अन्तर्गत भाद्र 23 का दोषीहरूलाई पक्राउ गर्न आयोगले किन खुट्टा कमाइरहेको छ, किन पक्राउ गर्न सकिरहेको छैन, पक्राउ गर्न सकेन, बयान गर्न किन बोलाइरहेको छैन? यी प्रश्नहरू आयोग सामु गम्भीर रूपमा उपस्थित भएका छन्। रवि लामिछानेलाई नक्खु कारागारबाट बोलाएर 6-7 घण्टासम्म सिंहदरबारभित्र आयोगको कार्यालयमा राखेर बयान गराइयो। अरू कसैलाई पनि आयोगले बयान गराउनु नपर्ने हो। एउटा नक्खु कारागारको जेलर र नक्खु कारागारबाट कैदी रवि लामिछाने बाहेक अरू कोही दोषी छैनन्। भाद्र 23 भाद्र 24 को सवालमा जो सबैभन्दा निर्दोष छ, जेलमा बसेको छ, जेलबाट जबरजस्तीपूर्वक उसलाई निकालिएको छ, त्यही व्यक्तिलाई दोषी बनाउन खोजिएको हो त? अन्तरिम सरकारको दृष्टि त्यतै गएको हो, त्यही गन्तव्यतर्फ हो। यदि त्यसो हो भने परिस्थिति थप जटिल बन्दै जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलेदेखि उठाउँदै आएका आवाजहरू यदि सम्बोधन गरिदिएको भए केपी ओली र शेरबहादुर देउवाकै विरुद्धमा पनि जो खालका गतिविधिहरू भाद्र 24 गते भए त्यो खालका गतिविधिहरू पक्कै पनि हुने थिएनन्। धेरै सुधारका कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दै आएको थियो। त्यसो त तत्कालीन अवस्थामा माओवादी केन्द्रले पनि सुधारका कुराहरू ल्याएको थियो, संविधानमा सुधारका कुरा ल्याएको थियो, भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने कुराहरूमा तत्कालीन अवस्थाको माओवादी केन्द्रको नेतृत्व नेपाली काङ्ग्रेस र नेकपा एमाले जत्तिकै उदासीन बन्न पुगेको थियो। किनभने ती तीनवटै पार्टीभित्रका नेताहरू भ्रष्टाचारमा आरोपित छन्, भ्रष्टाचारमा मुछिएका छन् नेताहरू, जसको कारणबाट कानुनको कठघरामा उभिनुपर्ने यी तीनवटै पार्टीका नेताहरूको निम्ति बाध्यता हुनेछ। यदि भ्रष्टाचारको छानबिन गर्न थालियो भने कोही पनि शीर्ष नेताहरू अपवाद बाहेक भ्रष्टाचारको कारबाहीको दायरामा तानिने परिस्थिति विकास हुन्थ्यो। त्यही कारणले प्रचण्डहरू पनि भ्रष्टाचार विरुद्ध छानबिनको सवालमा तयार भएर प्रस्तुत हुन आउनु भएन। त राष्ट्रिय स्वतन्त्र पार्टीले त बारम्बार आवाज उठाएकै हो। गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछाने पुग्न साथ भ्रष्टाचारलाई नै गम्भीर रूपमा निशाना बनाएका थिए। गृहमन्त्रीको हैसियतमा पुगेपछि उनले निर्वाचनमा विजयी हुँदा बित्तिकै चुनावी सभालाई सम्बोधन गर्दा बोलेका थिए, म अब संसदमा पुगेँ भने मेरो परीक्षा सुरु हुन्छ, मलाई पास नम्बर दिने वा फेल नम्बर दिने तपाईँहरू दाजुभाइ दिदीबहिनी आमा बाउहरूको जिम्मामा रहनेछ। रवि लामिछानेले चुनावी सभालाई सम्बोधन गर्दा बोलेका थिए। गृहमन्त्रीको जिम्मेवारीमा पुगेपछि पनि रवि लामिछानेले यही कुरालाई ध्यान दिँदै परीक्षा दिँदैछु मैले भन्ने सोचका आधारमा उनले भ्रष्टाचारलाई नै मुख्य निशाना बनाएर आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेका थिए। डामिएका थिए। नामी नामी 101 सत्ता सञ्चालन गर्ने मिडिया मालिकहरू समेत कारबाहीको दायरामा तानिएका थिए। यो देशका अर्बपति व्यापारी हुँ भन्ने कर ठग व्यापारीहरू तानिएका थिए। यो देशका ठुलै पार्टीका ठुल्ठुलै नेताहरू धनाधन तानिने क्रम सुरु भएको थियो। तर जब अलि ठुलैलाई तान्ने प्रयास गृह मन्त्रालयबाट सिआइबीबाट भयो, त्यसपछि रवि लामिछानेलाई पदच्युत गर्ने खेल सुरु हुन पुग्यो। रवि लामिछाने कसरी गृहमन्त्रीबाट हट्नु पर्यो भन्ने बारेमा दर्शकवृन्दहरू जानकार हुनुहुन्छ। मैले यो विषयलाई दोहोर्याएर भनिरहनु पर्ने आवश्यकता छैन। यदि रवि लामिछाने अहिलेसम्म पनि गृहमन्त्रीमा रहिरहेको भए जेनजी समूहले आन्दोलन गर्नुपर्ने परिस्थिति विकास हुने थिएन। मैले थोरै यो विषयमा पहिले पनि चर्चा गरेको छु, किनभने रवि लामिछानेले जेनजी समूह मात्र होइन, Gen X, Gen Y, Gen Z, Gen Alpha सबै समूहका नागरिकहरूको चाहना अनुसार भ्रष्टाचार विरुद्ध निर्ममता साथ कारबाही प्रक्रिया अगाडि बढाएका थिए। चाहना त्यही थियो, देशको आवश्यकता त्यही थियो। देशको आवश्यकता र जनताको चाहनालाई सम्बोधन गरेर राज्य सञ्चालक नेताहरू अगाडि बढ्न खोजेको भए जेनजी समूहको आन्दोलन हुने नै थिएन। त्यही काम रवि लामिछानेले गर्दै थिए, रवि लामिछानेलाई बाहिर निकालियो। त्यही काम कुलमान घिसिङले गर्दै थिए, कुलमान घिसिङलाई बाहिर हटाइयो। त्यसपछि के गर्न खोजियो? विद्युत महसुल ठग्नेहरूलाई विद्युत महसुल मिना गर्ने काम भयो, रवि लामिछानेलाई जेल पठाउने काम भयो, नक्कली मुद्दा सिर्जना गरेर। संविधानलाई धोती लगाइयो, कानुनलाई रद्दीको टोकरीमा फालियो, कानुन एकातिर छ, संविधान एकातिर छ, केपी ओली नेतृत्वको सरकारको काम एकातिर छ, जसको कारणबाट जेनजी आन्दोलन भएको हो। तर दर्शकवृन्द, दुःखको कुरा हो, अन्तरिम सरकारले जेनजी समूहको मागलाई सम्बोधन गर्न नसकिने, मलाई कार्यादेश छैन भनेर प्रधानमन्त्रीबाट जवाफ आइसकेको छ। त्यसकारण आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्ने मलाई कार्यादेश छैन भनेर प्रधानमन्त्रीले भनिसकेपछि अरू के कुरामा परिवर्तनको आशा गर्ने? त्यसकारण परिवर्तनको, रूपान्तरणको, न्यायको कुनै पनि आशा गर्न पर्ने अवस्था देखिँदैन देशभित्र। अन्तरिम सरकारले 2 महिना बित्न लाग्यो, निराशा बाँड्दै गइरहेको छ, थप निराशा बढ्दैछ। यो निराशाले सडकलाई तताउन खोजेका अरू जो नयाँ नयाँ आन्दोलनकारी शक्तिहरू जो उद्घोष गरिरहेका छन् आन्दोलनको, उनीहरूलाई मलजल गर्ने काम गर्नेछ र त्यसले फेरि अन्तरिम सरकारमा जिम्मेवारीमा रहेकाहरूलाई पनि विस्थापित नगर्ला भन्न सकिँदैन। त्यसकारण समयमै सचेततापूर्वक जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्नै पर्छ। उनीहरूको मागलाई सम्बोधन गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्र चितवनको सौराबाट सार्वजनिक गरेको छ समाधानका उपायहरू। समस्या समाधानका उपायहरू अवलम्बन गर्नको निम्ति कमसे कम कार्यक्रम तय गर्नु पर्यो, योजनाहरू सार्वजनिक गर्नु पर्यो। योजनाहरू केही पनि सार्वजनिक नगर्ने, केपी ओली नेतृत्वको सरकारभन्दा पृथक पहिचान दिनेतर्फ अन्तरिम सरकारको गन्तव्य देखाउनै नसक्ने यो गतिविधि भइरहेको छ। यो गतिविधिले असन्तोषलाई सम्बोधन गर्न सक्दैन। असन्तोष सम्बोधित भएन भने देश फेरि पनि विस्फोटक बन्न जान्छ। देश विस्फोटक अवस्थामा गयो भने जेनजी आन्दोलनको दौरानमा भाद्र 24 गते भएका जे गतिविधिहरू हुन् फेरि नदोहोरिएलान् भन्न सक्दैन। त्यो परिस्थिति देशमा विकसित नहुँदै अन्तरिम सरकारका जिम्मेवार व्यक्तित्वहरू, प्रधानमन्त्री र मन्त्रीहरू सबै सचेत बनेर समस्या समाधानको बाटो पहिल्याउनेतर्फ ध्यान दिन जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।